लूका अध्याय 7। कप्तानको विश्वास। आफ्ना सबै कुरा मानिसहरूलाई सुनाइसकेपछि उहाँ कफर्नहुममा प्रवेश गर्नुभयो। कुनै एकजना कप्तानको एकजना प्यारो कमारो थियो जो बिरामी भएर मर्नै लागेको थियो। जब येशूको बारेमा तिनले सुने तब तिनको कमारालाई निको पारिदिनुहोस् भनी तिनले यहूदीहरूका धर्मगुरुहरूलाई बिन्ती गर्न पठाए। तिनीहरू येशू कहाँ आएर यसो भनेर उहाँलाई आग्रहपूर्वक बिन्ती गरे, तिनी तपाईको यो कृपा पाउने योग्यका छन्, किनभने तिनले हाम्रो जातिलाई प्रेम गर्दछन् र तिनले नै हाम्रो सभाघर बनाइदिएका हुन्। येशू तिनीहरूका साथ जानुभयो। कप्तानको घरको नजिकै उहाँ हुनुहुँदा कप्तानले तिनका मित्रहरूलाई उहाँ कहाँ यसो भनी पठाए, हे प्रभु, दुःख नउठाउनुहोस्, किनकि तपाई मेरो घरभित्र प्रवेश गर्नुहुने योग्यको म छैन। मैले आफैलाई पनि तपाई कहाँ आउने योग्यको ठानिन, तर वचन भनिदिनुहोस् र मेरो चाकर निको हुनेछ। किनकि म पनि अख्तियार मुनि बस्ने मानिस हुँ अनि मेरो अधीनमा सिपाहीहरू छन्। म एउटालाई जा भन्छु अनि त्यो जान्छ र अर्कोलाई आइज भन्छु अनि त्यो आउँछ। मेरो कमारालाई यो गर भन्छु अनि त्यसले गर्छ। यो कुरा सुनेर येशू तिनीसँग आश्चर्यचकित हुनुभयो र फर्केर आफूपछि आउने भिडलाई भन्नुभयो, म तिमीहरूलाई भन्छु, मैले इजरायलमा पनि यस्तो ठूलो विश्वास देखेको छैन। जब पठाइएका मानिसहरू घर फर्केर गए, तिनीहरूले त्यस कमारालाई निको भएको भेटाए। विधवाको छोरो जीवित पारिएको। भोलिपल्ट येशू नाइन नाउँको सहरमा जानुभयो र उहाँका चेलाहरू र एउटा ठूलो भिड उहाँका साथमा गए। जब उहाँ सहरको ढोका नजिक पुग्नु भएको थियो, एउटी विधवाको एउटै छोराको लास लगिँदै थियो। सहरको निकै ठूलो भिड तिनको साथमा थियो। जब प्रभुले तिनलाई देख्नुभयो तब तिनलाई टिठ्याएर भन्नुभयो, नरौ। अनि नजिक गएर उहाँले अर्थी छुनुभयो र बोक्नेहरू टक्क अडिए। उहाँले भन्नुभयो, ए युवक, म तिमीलाई भन्दछु, उठ। तब मृत मानिस उठेर बस्यो र बोल्न लाग्यो। येशूले त्यसलाई आमाको जिम्मा लगाउनुभयो। तब सबै भयभीत भएर परमेश्वरको महिमा गरेर भने, एकजना महान अगमवक्ता हाम्रा बीचमा प्रकट भएका छन् र परमेश्वरले आफ्नो प्रजामाथि कृपा गर्नुभएको छ। उहाँको विषयमा यो चर्चा सारा यहूदिया र छेउछाउका समस्त जिल्लाहरूमा फिँजियो। बप्तिस्मा दिने यूहन्नाको प्रश्न। यूहन्नाका चेलाहरूले यी सब कुराको समाचार तिनलाई भनिदिए। आफ्ना चेलाहरूमध्ये दुईजनालाई यूहन्नाले प्रभु कहाँ यो सोध्न पठाए, जो आउनुहुनेछ के उहाँ तपाई नै हुनुहुन्छ कि हामी अरू कसैको प्रतीक्षा गरौँ? जब ती मानिसहरू येशू कहाँ आए तब तिनीहरूले भने, बप्तिस्मा दिने यूहन्नाले हामीलाई यो सोध्न तपाई कहाँ पठाएका छन्, जो आउनुहुनेछ के तपाई उहाँ नै हुनुहुन्छ कि हामी अरू कसैको प्रतीक्षा गरौँ? त्यस बेला येशूले धेरैलाई रोग, व्यथा र दुष्टात्माहरूबाट छुटाउनुभयो र धेरै अन्धाहरूलाई दृष्टि प्रदान गर्नुभयो। तब उहाँले तिनीहरूलाई भन्नुभयो, जाओ र जे तिमीहरूले देख्यौ र सुन्यौ गएर यूहन्नालाई भनिदेऊ, अर्थात् अन्धाहरूले दृष्टि पाउँछन्, लङ्गडाहरू हिँड्छन्, कुष्ठरोगीहरू निको हुन्छन्, बहिराहरू सुन्छन्, मृतकहरू जीवित भई उठ्छन्, गरिबहरूलाई सुसमाचार सुनाइन्छ। त्यो धन्य हो जसले ममा बाधाको कारण पाउँदैन। यूहन्नाले पठाएका चेलाहरू फर्केपछि उहाँले यूहन्नाको बारेमा भिडलाई भन्न लाग्नुभयो, तिमीहरू उजाड स्थानमा के हेर्न गयौ? के बतासले हल्लाइराखेको निगालोलाई? तब तिमीहरू के हेर्न निस्क्यौ? के असल वस्त्र पहिरिएको मानिसलाई हेर्न? हेर, चमकदार वस्त्र पहिरिने र विलासितामा बस्नेहरू त राजदरबारहरूमा हुन्छन्। तर तिमीहरू के हेर्न निस्क्यौ? के अगमवक्तालाई? हो, म भन्दछु, तिमीहरूले अगमवक्ता भन्दा पनि श्रेष्ठलाई देख्यौ। यी तिनै हुन् जसको विषयमा लेखिएको छ, हेर, म मेरो दूतलाई तिम्रो अघि अघि पठाउँछु, जसले तिम्रो अघि तिम्रो मार्ग तयार गर्नेछ। म तिमीहरूलाई भन्दछु, स्त्रीहरूबाट जन्मेका मध्ये यूहन्ना भन्दा महान कोही छैन, तापनि जो परमेश्वरको राज्यमा सानो भन्दा सानो छ त्यो तिनी भन्दा अझ महान हुन्छ। अनि सबै मानिसहरू र कर उठाउनेहरूले यो सुनेर परमेश्वरको सत्यतालाई स्वीकार गरे, किनकि तिनीहरूले यूहन्नाबाट बप्तिस्मा लिएका थिए। तर फरिसीहरू र व्यवस्थाका पण्डितहरूले चाहिँ यूहन्नाबाट बप्तिस्मा नलिएको कारणले परमेश्वरको अभिप्रायलाई आफ्नो निम्ति अस्वीकार गरे। येशूले भन्नुभयो, यस पुस्ताका मानिसहरूलाई म केसित तुलना गरौँ? तिनीहरू के जस्ता छन्? तिनीहरू त बजारमा बस्ने बालकहरू जस्ता छन्, जसले एक अर्कालाई यसो भन्दै हपार्दछन्, हामीले तिमीहरूका निम्ति बाँसुरी बजायौँ र तिमीहरू नाचेनौ, हामीले बिलौना गर्यौँ र तिमीहरू रोएनौ। बप्तिस्मा दिने यूहन्ना आए अनि तिनले न त रोटी खान्थे न दाखमद्य पिउँथे। तिमीहरूले तिनलाई भूत लागेको छ भन्दछौ। मानिसको पुत्र आयो अनि उसले खायो र पियो, अनि तिमीहरू भन्दछौ, हेर एउटा घिचुवा र पियक्कड, कर उठाउनेहरू र पापीहरूको मित्र। बुद्धि ठिक हो भन्ने कुरा बुद्धि अनुसार हिँड्नेहरूले नै प्रमाणित गर्छन्। पापी स्त्रीलाई क्षमा। फरिसीहरूमध्ये एकजनाले उहाँलाई भोजन गर्न निम्तो दिए र उहाँ त्यस फरिसीको घरमा गएर खान बस्नुभयो। त्यस सहरमा एउटी पापी स्त्री थिई। फरिसीको घरमा येशू खान बस्नु भएको छ भन्ने सुनेर र एउटा सिंहमरमरको सिसीमा अत्तर लिएर त्यो त्यहाँ आई र पछिल्तिरबाट उहाँको पाउनेर उभिएर रुँदै उहाँका पाउ आँसुले भिजाउन लागि र आफ्नो शिरका कपालले पुस्दै उहाँका पाउलाई चुम्बन गरी र त्यो अत्तर घस्न लागि। उहाँलाई निम्तो गर्ने फरिसीले यो देखेर मनमनै यसो भन्न लागे, यिनी अगमवक्ता हुँदा हुन् त यिनलाई छुने को हो र कस्ती स्त्री हो भनी यिनले जान्ने थिए, किनकि यो त पापिनी हो। येशूले त्यस फरिसीलाई भन्नुभयो, सिमोन, तिमीलाई केही भन्नु छ। तिनले भने, गुरुज्यू भन्नुहोस्। कोही साहुकारका दुई ऋणीहरू थिए। एकजनाले 500 रुपियाँ र अर्कोले 50 रुपियाँ ऋण लिएका थिए। तर तिनीहरूसित तिर्ने केही नहुँदा तिनले दुवैलाई माफी दिए। यसकारण भन त, यी दुई मध्ये कुन चाहिँले तिनलाई बढी प्रेम गर्नेछ? सिमोनले भने, म ठान्छु जसले बढी क्षमा पायो। उहाँले तिनलाई भन्नुभयो, तिमीले ठिकै विचार गरेका छौ। अनि त्यस स्त्रीतिर फर्केर उहाँले सिमोनलाई भन्नुभयो, यस स्त्रीलाई देख्दछौ? म तिम्रो घरभित्र आएँ, तर तिमीले मलाई पाउ धुने पानी दिएनौ, तर यसले मेरा पाउ आँसुले भिजाई र आफ्ना केशले पुछी। तिमीले मलाई चुम्बन गरेनौ, तर यसले त म यहाँ आएदेखि मेरा पाउ चुम्बन गर्न छोडेकी छैन। तिमीले मेरो शिरमा तेल घसिदिएनौ, तर यसले त मेरा खुट्टामा अत्तर घसेकी छे। यसकारण म तिमीलाई भन्दछु, यसका पाप जो धेरै छन् क्षमा भएका छन्, किनकि यस स्त्रीले बढी प्रेम देखाई। तर जसलाई थोरै क्षमा गरिन्छ त्यसले थोरै प्रेम गर्दछ। अनि उहाँले त्यस स्त्रीलाई भन्नुभयो, तिम्रा पाप क्षमा भएका छन्। खाना बस्नेहरूले आपसमा भन्न लागे, पाप क्षमा गर्ने यिनी चाहिँ को हुन्? उहाँले त्यस स्त्रीलाई भन्नुभयो, तिम्रो विश्वासले तिमीलाई बचाएको छ, शान्ति साथ जाऊ। लूका अध्याय 8। बिउ छर्नेको दृष्टान्त। त्यसपछि उहाँ सहर सहर र गाउँ गाउँ हुँदो प्रचार गर्दै र परमेश्वरका राज्यको सुसमाचार सुनाउँदै भ्रमण गर्न लाग्नुभयो। उहाँसँग 12 जना चेलाहरू थिए। कतिपय स्त्रीहरू पनि उहाँको साथमा थिए, जो दुष्टात्मा र रोगहरूबाट निको भएका थिए। यिनीहरू थिए मग्दलिनी भन्ने मरियम, जसबाट 7वटा भूत निकालिएका थिए, हेरोदका कारिन्दा खुसासकी पत्नी योअन्ना र सुसन्ना। यिनीहरू र अरूहरूले आफ्ना धनले उहाँको सेवा गर्दथे। जब ठूलो भिड जम्मा भयो र सहर सहरबाट मानिसहरू उहाँ कहाँ आए, उहाँले तिनीहरूलाई एउटा दृष्टान्त भन्नुभयो। एकजना बिउ छर्ने बिउ छर्न निस्क्यो र छर्दा हुँदी केही बाटोको छेउमा परे र ती मानिसहरूका खुट्टाले कुल्चिए र आकाशका पंक्षीले खाइहाले। अरू बिउ ढुङ्गेनी जमिनमा परे र ती उम्रिने बित्तिकै सुके, किनभने त्यो जमिन ओभानो थियो। कोही बिउ काँडाको झाङमा परे र तिनका साथमा काँडाको झाङ पनि बढेर आयो र तिनलाई बढ्न दिएन। कति चाहिँ असल जमिनमा परे र उम्रेर 100 गुणा फल फलाए। यति भनेपछि उहाँले उच्च स्वरले भन्नुभयो, जसको सुन्ने कान छ त्यसले सुनोस्।
उहाँका चेलाहरूले यस दृष्टान्तको अर्थ के हो भनी उहाँलाई सोधे। उहाँले भन्नुभयो, तिमीहरूलाई त परमेश्वरका राज्यको भेद जान्ने ज्ञान दिइएको छ, तर अरूहरूसँग चाहिँ म दृष्टान्तमा बोल्दछु कि तिनीहरूले हेरेर पनि नदेखुन् र सुनेर पनि नबुझुन्। अब दृष्टान्त यो हो, बिउ चाहिँ परमेश्वरको वचन हो। बाटोको छेउमा खसेको बिउ तिनीहरू हुन् जसले सुन्छन् तर वचन सुनेर विश्वास नगरून् र नबाचुन् भनी दियाबलसले आएर तिनीहरूका हृदयबाट वचन लगिहाल्छ। ढुङ्गेनी जमिनमा पर्ने चाहिँ तिनीहरू हुन् जसले वचन सुनेर खुसी साथ त्यो ग्रहण गर्छन्, तर तिनको जरा हुँदैन र केही समयको लागि तिनीहरूले विश्वास गर्छन्, तर परीक्षाको बेलामा तिनीहरूको पतन हुन्छ। काँडाहरूका बीचमा पर्ने चाहिँ तिनीहरू हुन् जसले सुन्छन् तर पछि यस जीवनका चिन्ता, धन, सुख, चैनमा परेर बढ्न पाउँदैनन् र तिनका फल पाक्न पाउँदैनन्। तर असल जमिनमा पर्ने चाहिँ तिनीहरू हुन् जसले वचन सुनेर निष्कपट र भला हृदयमा त्यसलाई जोगाइराख्छ र धैर्यसाथ फल फलाउँछन्। बत्तीको दृष्टान्त। कसैले बत्ती बालेर भाँडाले छोप्दैन कि खाटमुनि राख्दैन, तर भित्र आउनेहरूलाई उज्यालो होस् भनी सामादानमा राख्दछ। कुनै कुरा लुकाएर राख्न सकिँदैन जो प्रकट हुँदैन, अनि कुनै कुरा गुप्तमा रहँदैन जो थाहा लाग्दैन वा प्रकाशमा आउँदैन। यसकारण होसियार रहो, तिमीहरू कसरी सुन्छौ, किनकि जससँग छ त्यसलाई अझ दिइनेछ र जससँग छैन त्यससँग जे छ भनी त्यसले ठान्छ त्यो पनि त्यसबाट खोसिनेछ। येशूका आमा र भाइहरू। उहाँका आमा र भाइहरू उहाँ कहाँ आए, तर भिडले गर्दा उहाँको नजिक आउन सकेनन्। कसैले उहाँलाई भने, तपाईका आमा र भाइहरू तपाईलाई भेट गर्ने इच्छाले बाहिर उभिरहेका छन्। तर उहाँले तिनीहरूलाई भन्नुभयो, मेरी आमा र मेरा भाइहरू ती नै हुन् जसले परमेश्वरको वचन सुन्छन् र त्यो पालन गर्छन्। येशूले आँधीलाई शान्त पार्नुभएको। एक दिन उहाँ आफ्ना चेलाहरूसँग डुङ्गामा चढ्नुभयो र उहाँले तिनीहरूलाई भन्नुभयो, हामी तालको पारिपट्टि जाउँ। र उहाँहरू डुङ्गामा चढी जानुभयो। डुङ्गामा जाँदै गर्दा उहाँ निदाउनुभयो। तालमा आँधीबेरी चल्न लाग्यो, डुङ्गा पानीले भरिन लाग्यो र तिनीहरू आपतमा परे। अनि तिनीहरूले नजिक आएर उहाँलाई यसो भन्दै बिउजाए, गुरुज्यू, गुरुज्यू, हामी डुब्न लाग्यौँ। उहाँले उठेर बतास र प्रचण्ड लहरलाई हकार्नुभयो र ती थामिए अनि सबै शान्त भयो। उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरूको विश्वास कहाँ गयो? तिनीहरू भयभीत भए अनि आश्चर्यचकित भए र आपसमा भन्न लागे, यिनी को हुन्? यिनले बतास र पानीलाई समेत आज्ञा दिन्छन् अनि तिनीहरू यिनको आज्ञा मान्छन्। भूत लागेको मानिस। उहाँहरू गेरासेनसको प्रदेशमा आइपुग्नुभयो जो गालिलको पारिपट्टि छ। जब उहाँ पाखामा उत्रनुभयो तब उहाँले सहरको एकजना मानिस भेट्नुभयो जसलाई भूत लागेको थियो। त्यसले धेरै समयदेखि लुगा लगाउँदैन थियो र घरमा नबसी त्यो चिहानहरू हुँदो बस्दथ्यो। त्यसले येशूलाई देख्यो र चिच्याएर उहाँको सामु घोप्टो परी उच्च स्वरले भन्यो, हे सर्वोच्च परमेश्वरका पुत्र येशू, तपाईको मसँग के काम? बिन्ती गर्दछु, मलाई नसताउनुहोस्। किनकि उहाँले अशुद्ध आत्मालाई त्यस मानिसबाट निस्केर जाने आज्ञा दिनुभएको थियो। त्यसलाई धेरैपल्ट भूतले पक्रेको थियो। त्यो पहरामा राखिएको थियो। त्यो साङ्ला र नेलले बाँधिन्थ्यो, तर त्यसले ती बन्धन छिनालिहाल्थ्यो अनि भूतले त्यसलाई मरुभूमि हुँदो लैजान्थ्यो। येशूले त्यसलाई सोध्नुभयो, तेरो नाउँ के हो? त्यसले भन्यो, फौज, किनभने धेरै भूतहरू त्यसमा पसेका थिए। तिनीहरूलाई अतल कुण्डमा नपठाउन् भनी तिनीहरूले उहाँलाई बिन्ती गरे। नजिकको डाँडामा सुँगुरको एक ठूलो बगाल चरिरहेको थियो। तब तिनीहरूले सुँगुरभित्र पस्न दिनुहोस् भनी उहाँलाई बिन्ती गरे र उहाँले मन्जुर गर्नुभयो। अनि भूतहरू त्यस मानिसबाट निस्केर ती सुँगुरहरूभित्र पसे र त्यो बगाल भिरालोबाट समुद्रतिर हुरिँदै गए र डुबेर मरे। अब जे भएको थियो त्यो देखेर सुँगुर चराउनेहरू भागे र गएर सहर र गाउँ हुँदो यो कुरो बताइदिए। अनि जे भएको थियो त्यो हेर्नलाई मानिसहरू येशू कहाँ आए र जुन मानिसबाट भूतहरू निस्केका थिए त्यसलाई लुगा लाएर सधैँ मनको भई येशूका चरणमा बसिरहेका भेटाए र तिनीहरू भयभीत भए। देख्नेहरूले भूत लागेको मानिस कसरी निको भयो सो तिनीहरूलाई बताइदिए। गेरासेनसको आसपासका सबै गाउँका मानिसहरूले येशूलाई तिनीहरूका गाउँबाट गइहाल्नुहोस् भनी बिन्ती गरे, किनभने तिनीहरू ज्यादै भयभीत भएका थिए। यसकारण उहाँ डुङ्गामा चढेर फर्कनुभयो। तर जुन मानिसबाट भूतहरू निस्केका थिए त्यसले उहाँको साथमा जान पाऊँ भनी उहाँलाई बिन्ती गर्न लाग्यो। तर येशूले त्यसलाई यसो भनेर बिदा दिनुभयो, तिमी आफ्नो घर फर्क र परमेश्वरले तिम्रो निम्ति कति ठूलो काम गर्नुभयो सो घोषणा गर। तब त्यो गयो र येशूले त्यसको निम्ति कति ठूलो काम गर्नुभएको थियो सो सारा सहरभित्र प्रचार गर्न लाग्यो। याइरसकी छोरी र रक्तस्राव पीडित स्त्री। येशू फर्केर आउनुहुँदा भिडले उहाँलाई स्वागत गर्यो, किनकि तिनीहरू सबैले उहाँको प्रतीक्षा गरिरहेका थिए। याइरस नाउँका एकजना सभाघरका शासक आएर येशूका पाउमा परे र तिनको घरमा आउनुहोस् भनी उहाँलाई बिन्ती गरे, किनकि 12 वर्ष पुगेकी तिनकी एकमात्र छोरी थिई जो मर्न लागेकी थिई। येशू जाँदै गर्नुहुँदा मानिसहरूले उहाँलाई घचेटिरहेका थिए। 12 वर्षदेखि रक्तस्रावले पीडित एउटी स्त्री जसलाई कसैले निको पार्न सकेको थिएन, त्यसले पछिल्तिरबाट आएर उहाँको लुगाको एक छेउ छोई र तुरुन्तै त्यसको रक्तस्राव बन्द भयो। येशूले भन्नुभयो, मलाई कसले छोयो? जब सबैले इन्कार गरे तब पत्रुस र तिनीहरूसँग हुनेहरूले भने, गुरुज्यू, भिडले तपाईँलाई घेरेर ठेल्दैछन्। तर येशूले भन्नुभयो, कसैले मलाई छोएकै हो, किनभने शक्ति मबाट निस्केर गएको मैले थाहा पाएँ। अब आफू लुकिरहन नसक्ने कुरा थाहा पाएर त्यो स्त्री काम्दै आई र उहाँको सामुन्ने घोप्टो परी र किन त्यसले उहाँलाई छोई अनि कसरी तुरुन्तै निको भई सो सब मानिसहरूका सामु बताइदिए। उहाँले त्यसलाई भन्नुभयो, छोरी, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ, शान्तिसँग जाऊ। उहाँ बोल्दै हुनुहुन्थ्यो, सभाघरका शासकको घरबाट एकजना मानिस आइपुग्यो र भन्यो, तपाईँकी छोरी मरी, अब गुरुलाई कष्ट नदिनुहोस्। तर येशूले यो सुनेर याइरसलाई भन्नुभयो, नडराऊ, विश्वास मात्र गर र त्यो निको हुनेछ। जब उहाँ घरमा पुग्नुभयो तब उहाँले पत्रुस, याकुब, यूहन्ना र बालिकाका बुबा र आमा बाहेक अरू कसैलाई उहाँसँग भित्र आउन दिनु भएन। सबैजना रोइरहेका र बिलौना गरिरहेका थिए। तर उहाँले भन्नुभयो, नरौ, त्यो मरेकी छैन तर सुतेकी छे। त्यो मरिसकेकी छे भन्ने जानेर तिनीहरू उहाँको हाँसो गर्न लागे। तर उहाँले त्यसको हात समातेर यसो भनेर बोलाउनुभयो, नानी उठ। अनि त्यसको प्राण फर्केर आयो र त्यो तुरुन्तै उठी र उहाँले त्यसलाई केही खान दिनु भन्ने आज्ञा गर्नुभयो। त्यसका आमा बुबा आश्चर्यचकित भए, तर जे भएको थियो त्यो कसैलाई नभन्नु भन्ने आदेश उहाँले तिनीहरूलाई दिनुभयो। लूका अध्याय 9। 12 चेलाहरू पठाइएका। तब उहाँले 12 चेलाहरूलाई एकसाथ बोलाउनुभयो र तिनीहरूलाई सबै भूतहरू निकाल्ने र रोगहरू निको पार्ने शक्ति र अधिकार दिनुभयो। उहाँले तिनीहरूलाई परमेश्वरका राज्यको प्रचार गर्न र बिरामीहरू निको पार्न पठाउनुभयो। उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरूको यात्रामा आफ्नो साथमा केही नल्याऊ, न लौरो, न झोली, न रोटी, न पैसा, न त दुई जोड दौरा साथमा होस्। जुन घरमा तिमीहरू पस्छौ त्यहीँ बस र त्यहीँबाट बिदा हौ। जहाँ तिमीहरूको स्वागत हुँदैन तिमीहरू त्यस सहरबाट निस्कँदा आफ्ना खुट्टाको धुलो तिनीहरूको विरुद्धमा गवाहीको निम्ति टकटक्याइदेऊ। तब तिनीहरू बिदा भए र सुसमाचार प्रचार गर्दै र सबैतिर रोगीहरूलाई निको पार्दै गाउँ गाउँ गए। यी सबै घटनाका बारेमा सुनेर शासक हेरोद अन्योलमा परे, किनकि यूहन्ना मृतकबाट जीवित भई उठेका छन् भनेर कसै कसैले भन्थे र कोही भन्थे एलिया देखा परेका छन्, अनि अरूहरूले भन्थे उहिलेका अगमवक्ताहरूमध्ये एकजना उठेका छन्। तब हेरोदले भने, यूहन्नाको शिर मैले काट्न लगाए, तर यिनी को हुन् जसको विषयमा म यस्ता कुराहरू सुन्दैछु? अनि तिनले उहाँलाई भेट्ने इच्छा गरे। येशूले 5000लाई खुवाउनु भएको।
अनि प्रेरितहरू फर्केर तिनीहरूले गरेका सबै काम उहाँलाई बताए। उहाँले तिनीहरूलाई साथमा लिई बेथसेदा भन्ने सहरमा अलग्गै जानुभयो। तर यो थाहा पाएर भिडहरू उहाँको पछि पछि लागे। उहाँले तिनीहरूलाई स्वागत गर्नुभयो र परमेश्वरका राज्यको विषयमा सुनाउनुभयो र जस जसलाई निको हुन आवश्यकता थियो तिनीहरूलाई निको पार्नुभयो। अब दिन ढल्कन लाग्यो र 12 जनाले आएर उहाँलाई भने, भिडलाई बिदा दिनुहोस् र तिनीहरू गएर आसपासका बस्ती र गाउँ हुँदो बास बसुन् र भोजनको व्यवस्था गरून्, किनकि यहाँ हामी निर्जन ठाउँमा छौँ। तर उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरूले नै तिनीहरूलाई खान देऊ। तब तिनीहरूले भने, हामीहरूसित 5वटा रोटी र 2वटा माछा मात्र छन्, नभए हामी गएर यी सबै मानिसका लागि भोजन किन्नु पर्ला। तिनीहरू प्राय 5000 जति पुरुषहरू थिए। तब उहाँले आफ्ना चेलाहरूलाई भन्नुभयो, तिनीहरूलाई 50-50 को पंक्तिमा बसाओ। तिनीहरूले त्यसै गरे र सबैलाई बसाए। तब उहाँले ती 5वटा रोटी र 2वटा माछा लिएर स्वर्गतिर हेरी आशीर्वाद दिनुभयो र भाँचेर मानिसहरूलाई बाँडिदिनु भनी चेलाहरूलाई दिनुभयो। अनि सबैले खाए, तृप्त भए र चेलाहरूले उब्रेका टुक्राहरू 12 डाला उठाए। पत्रुसको स्वीकार। एकपल्ट येशू एक्लै प्रार्थना गरिरहनु भएको थियो। चेलाहरू उहाँसँग थिए र उहाँले तिनीहरूलाई सोध्नुभयो, मानिसहरूले मलाई को हो भन्छन्? तिनीहरूले भने, कसैले बप्तिस्मा दिने यूहन्ना भन्छन्, कसैले एलिया र अरूहरूले भन्छन् पहिलेका कोही अगमवक्ताहरूमध्ये एकजना फेरि उठेका छन्। उहाँले तिनीहरूलाई भन्नुभयो, तर तिमीहरू चाहिँ के भन्छौ, म को हुँ? तब पत्रुसले जवाफ दिएर भने, परमेश्वरका ख्रीष्ट। तब उहाँले तिनीहरूलाई आज्ञा दिनुभयो र साथै चेतावनी दिनुभयो कि तिनीहरूले यो कुरा कसैलाई नभनुन्। अनि उहाँले भन्नुभयो, मानिसको पुत्रले धेरै दुःख उठाउनु पर्छ र उनी धर्मगुरुहरू, मुख्य पुजारीहरू र शास्त्रीहरूबाट बहिष्कृत हुनेछ, मारिनेछ र तेस्रो दिनमा मृतकबाट जीवित भई उठ्नेछ। तब उहाँले सबैलाई भन्नुभयो, कोही म पछि आउने इच्छा गर्छ भने त्यसले आफूलाई इन्कार गरोस् र दिनहुँ आफ्नो क्रुस बोकेर मेरो पछि लागोस्। किनकि जसले आफ्नो प्राण बचाउने इच्छा गर्छ त्यसले त्यो गुमाउनेछ, तर जसले मेरो खातिर आफ्नो प्राण गुमाउँछ त्यसले त्यो बचाउनेछ। किनकि सारा जगत प्राप्त गरेर आफैलाई चाहिँ नाश पार्छ वा गुमाउँछ भने मानिसलाई के लाभ हुन्छ र? तर कोही मदेखि र मेरा वचनदेखि शर्माउँछ भने मानिसको पुत्र पनि आफ्नो महिमामा र पिताको र पवित्र दूतगणको महिमामा आउँदा त्यससँग शर्माउनेछ। तर साँच्चै म तिमीहरूलाई भन्दछु, यहाँ उभिनेहरू कोही कोही छन् जसले परमेश्वरको राज्य देख्न अघि मृत्यु चाख्ने छैनन्। येशूको रूप परिवर्तन। यी कुराको प्राय 8 दिनपछि पत्रुस, यूहन्ना र याकूबलाई आफूसित लिएर प्रार्थना गर्नलाई उहाँ पहाडमाथि उक्लनुभयो। उहाँले प्रार्थना गरिरहनुहुँदा उहाँको मुहारको रूप बदलियो र उहाँको वस्त्र बिजुली चम्केको जस्तो उज्जवल भयो। अनि उहाँसँग दुईजना मानिस बातचित गरिरहेका थिए। उनीहरू मोशा र एलिया थिए। उनीहरू महिमित रूपमा देखा परे। येशूको मृत्युको विषयमा बातचित गरिरहेका थिए। यो कुरा उहाँले यरूशलेममा पूरा गर्नुपर्ने थियो। अब पत्रुस र तिनीसँग हुनेहरू निन्द्राले लट्ठ भएका थिए, तर बिउजेपछि तिनीहरूले उहाँको महिमा र उहाँसँग उभिएका ती दुईजना मानिसलाई देखे। तब ती दुई मानिसहरू उहाँसँग बिदा भएर जान लाग्दा पत्रुसले येशूलाई भने, गुरुज्यू, हामीलाई यहीँ बस्नु असल रहेछ। हामी 3वटा वासस्थान बनाऊँ, एउटा तपाईँको निम्ति, एउटा मोशाको निम्ति र एउटा एलियाको निम्ति। आफूले बोलेका कुराको तिनलाई ख्यालै थिएन। तिनी यी कुरा बोल्दा बोल्दै एउटा बादल आएर उहाँहरूलाई छोप्यो र उहाँहरू बादलभित्र पस्न लाग्दा तिनीहरू भयभीत भए। अनि बादलबाट यसो भन्ने एउटा आवाज निस्क्यो, यिनी मेरा पुत्र हुन् जसलाई मैले छानेको हुँ, यिनको वचन सुन। यो शब्द भएपछि येशू त्यहाँ एक्लै हुनुभयो। तिनीहरू चुपचाप रहे र तिनीहरूले देखेका कुराहरू ती दिनमा कसैलाई भनेनन्। दुष्टात्मा लागेको ठिटो। भोलिपल्ट जब येशू र ती चेलाहरू पहाडबाट ओर्लनुभयो, एउटा ठूलो भिड उहाँलाई भेट्न आयो। भिडबाट एकजना मानिसले कराएर भन्यो, गुरुज्यू, म तपाईसँग बिन्ती गर्दछु, मेरो छोरामाथि कृपा दृष्टि गर्नुहोस्, किनकि त्यो मेरो एकमात्र छोरो हो। हेर्नुहोस्, एउटा दुष्टात्माले त्यसलाई पक्रन्छ र त्यो अचानक चिच्याउँछ र त्यसलाई ऐठाउँछ र त्यसले फिज काड्न लाग्छ। त्यसलाई लछार पछार पारेर बल्ल बल्ल छोड्छ। त्यस दुष्टात्मालाई निकालिदेऊन् भनेर मैले तपाईँका चेलाहरूसँग बिन्ती गरेँ, तर तिनीहरूले सकेनन्। तब येशूले जवाफ दिनुभयो, ए अविश्वासी र हठी पुस्ता, म कहिलेसम्म तिमीहरूसँग रहौँला र तिमीहरूलाई कतिसम्म सहौँ? तिम्रो छोरालाई यहाँ ल्याऊ। तर त्यो आउँदा आउँदै भूतात्माले त्यसलाई पछाडि हाल्यो र ऐँठ्न लाग्यो। तर येशूले त्यस अशुद्ध आत्मालाई हकार्नुभयो र त्यस बालकलाई निको पारेर त्यसका बाबुलाई सुम्पिदिनुभयो। परमेश्वरको महानता देखेर तिनीहरू सबै छक्क परे। येशूले गर्नुभएको प्रत्येक काममा सबैजना छक्क परेका थिए। उहाँले आफ्ना चेलाहरूलाई भन्नुभयो, यी कुरा तिमीहरूका कानमा गडुन्, किनभने मानिसको पुत्र मान्छेहरूका हातमा पक्राउ पर्न आँटेको छ। तर तिनीहरूले यो कुरा बुझेनन्, किनकि यो तिनीहरूले नबुझुन् भनेर तिनीहरूबाट गुप्त राखिएको थियो। तिनीहरू यस विषयमा उहाँलाई सोध्न डराउँथे। ठुलो को हो? त्यस बेला तिनीहरूमध्ये ठुलो को हो भन्ने विषयमा आपसमा बहस चल्यो। तर येशूले तिनीहरूका मनको विचार थाहा पाएर एउटा बालकलाई लिई आफ्नो छेउमा राख्नुभयो र तिनीहरूलाई भन्नुभयो, जसले मेरो नाउँमा यस बालकलाई ग्रहण गर्छ त्यसले मलाई ग्रहण गर्छ र जसले मलाई ग्रहण गर्छ त्यसले मलाई पठाउनु हुनेलाई ग्रहण गर्छ। किनभने तिमीहरू सबैमध्ये जो सबैभन्दा सानो छ त्यही ठुलो हुन्छ। तब यूहन्नाले भने, गुरुज्यू, एकजनाले तपाईँको नाउँमा भूतहरू निकालिरहेको हामीले देख्यौँ र हामीले त्यसलाई मनाही गर्यौँ, किनकि त्यसले हामीहरूसँग तपाईँको अनुसरण गर्दैन। तर येशूले तिनलाई भन्नुभयो, तिनलाई मनाही नगर, किनभने जो तिम्रो विरुद्धमा छैन त्यो तिम्रो पक्षमा हुन्छ। सामरीहरूबाट विरोध। उहाँको स्वर्गारोहणको दिन नजिकै आइपुग्दा उहाँले यरूशलेमतिर जाने अठोट गर्नुभयो अनि उहाँले समाचार लाने मानिसहरूलाई पहिलेबाटै पठाउनुभयो। तिनीहरू गए र उहाँको निम्ति सबै कुरा तयार पार्नलाई सामरीहरूको एउटा गाउँमा पसे। तर यरूशलेमतिर जाने उहाँको दृढ विचार थाहा पाएर तिनीहरूले उहाँलाई स्वागत गरेनन्। तब यो देखेर उहाँका चेलाहरू याकुब र यूहन्नाले भने, प्रभुज्यू, के तपाईँ चाहनुहुन्छ कि स्वर्गबाट आगो वर्षाएर यिनीहरू भस्म होउन् भनी हामी आज्ञा गरौँ? तर फर्केर उहाँले तिनीहरूलाई हप्काउनुभयो अनि उहाँहरू अर्को गाउँतिर जानुभयो। येशूलाई पछ्याउँदा तिर्नुपर्ने मूल्य। उहाँहरू बाटोमा जाँदै गर्नुहुँदा एकजना मानिसले उहाँलाई भन्यो, हे प्रभु, तपाईँ जता जानुहुन्छ म तपाईँको पछि लाग्नेछु। तब येशूले त्यसलाई भन्नुभयो, स्यालका दुला छन् र आकाशका चराचुरुङ्गीहरूका गुड, तर मानिसको पुत्रको त शिर राख्ने ठाउँ पनि छैन। उहाँले अर्कोलाई भन्नुभयो, मेरो पछि लाग। तर त्यसले भन्यो, पहिले मेरा बाबुलाई गाड्न जान दिनुहोस्। उहाँले त्यसलाई भन्नुभयो, मुर्दाहरूलाई आफ्नै मुर्दा गाड्न देऊ, तर तिमी गएर परमेश्वरका राज्यको सुसमाचार प्रचार गर। अर्कोले पनि भन्यो, प्रभु, म तपाईँको पछि लाग्नेछु, तर पहिले आफ्नो घरमा हुनेहरूबाट मलाई बिदा लिन दिनुहोस्। तर येशूले त्यसलाई भन्नुभयो, आफ्ना हात हलोमा लगाएर पछिल्तिर हेर्ने कोही पनि परमेश्वरका राज्यको योग्यको हुँदैन। लूका अध्याय 10। 70 चेलाहरू पठाइएका। यसपछि प्रभुले अरू 70 जनालाई नियुक्त गर्नुभयो र आफू जान लाग्नुभएको हरेक सहर र गाउँमा आफूभन्दा अगाडि तिनीहरूलाई दुई दुई जना गरी पठाउनुभयो। उहाँले तिनीहरूलाई भन्नुभयो, फसल त प्रशस्त छ, तर खेतालाहरू थोरै छन्। यसकारण फसलका प्रभुलाई प्रार्थना गर र उहाँले आफ्नो फसलमा खेतालाहरू पठाइदेऊन्। जाओ, हेर, म तिमीहरूलाई ब्वाँसाहरूका बीचमा भेडाका पाठाहरू झैँ पठाउँछु। न त पैसाको थैली, न झोली, न जुत्ता बोक, न बाटामा कसैलाई अभिवादन गर। जुन घरमा पस्छौ पहिले भन, यस घरलाई शान्ति होस्। यदि त्यहाँ शान्तिप्रिय मानिस रहेछ भने तिमीहरूको शान्ति त्यससँग रहनेछ, तर रहेनछ भने त्यो शान्ति तिमीहरू कहाँ नै फर्की आउनेछ। तिनीहरूले दिएका थोकहरू खानपान गरेर त्यसै घरमा बस, किनभने खेताला आफ्नो ज्यालाको योग्य हुन्छ। घर घर नपसी हिँड।
जब तिमीहरू कुनै सहरमा पस्छौ र तिनीहरूले तिमीहरूलाई स्वागत गर्छन्, तब तिमीहरूका सामु राखिदिएको भोजन खाओ, त्यहाँ भएका रोगीहरूलाई निको पार र तिनीहरूलाई भन, परमेश्वरको राज्य तिमीहरूका नजिक आइपुगेको छ। तर जब तिमीहरू कुनै सहरमा पस्छौ र तिनीहरूले तिमीहरूलाई स्वागत गर्दैनन्, तब निस्केर त्यस सहरका सडकहरूमा जाओ र भन, हाम्रा खुट्टामा टाँसिएका तिमीहरूका सहरको धुलो समेत हामी तिमीहरूका विरुद्धमा टकटक्याउँछौँ। तापनि यो जान कि परमेश्वरको राज्य नजिकै आइपुगेको छ। म तिमीहरूलाई भन्दछु, त्यस दिन त्यस सहरको भन्दा सदोमको हालत सहनीय हुनेछ। धिक्कार तँलाई खोराजिन, धिक्कार तँलाई बेथसेदा, किनभने तिमीहरूमा भएका सामर्थ्यका काम टुडोस र सिदोनमा गरिएको भएदेखि तिनीहरूले अघि नै भाङ्रा लाएर खरानीमा बसी पश्चाताप गर्ने थिए। तर न्यायको दिनमा तिमीहरूको भन्दा त टुडोस र सिदोनको हालत सहनीय हुनेछ। अनि त कफर्नहुम, के त आकाशमा उचालिने र त पातालमा खसालिने छस्? जसले तिमीहरूका कुरा सुन्छ त्यसले मेरो कुरा सुन्छ, जसले तिमीहरूलाई अस्वीकार गर्दछ त्यसले मलाई अस्वीकार गर्दछ, र जसले मलाई अस्वीकार गर्दछ त्यसले मलाई पठाउनुहुनेलाई अस्वीकार गर्दछ। ती 70 जना आनन्दसाथ फर्केर आई यसो भने, प्रभुज्यू, तपाईँको नाउँमा भूतहरू पनि हाम्रा वशमा आउँछन्। उहाँले तिनीहरूलाई भन्नुभयो, मैले शैतानलाई स्वर्गबाट बिजुली झैँ खसिरहेको देखेँ। मैले तिमीहरूलाई सर्पहरू र बिच्छीहरू कुल्चने र शत्रुको सारा शक्तिमाथि अधिकार दिएको छु र कुनै कुराले तिमीहरूलाई हानि गर्ने छैन। तापनि दुष्टात्माहरू तिमीहरूको वशमा छन् भनेर रमाउने होइन, तर तिमीहरूको नाउँ स्वर्गमा लेखिएको छन् भनेर नै रमाऊ। त्यही बेला येशू पवित्र आत्मामा उल्लसित हुनुभयो र भन्नुभयो, हे पिता, स्वर्ग र पृथ्वीका परमप्रभु, म तपाईमा धन्यवाद चढाउँछु, किनकि तपाईँले यी कुरा बुद्धिमान र समझदारबाट गुप्त राखेर बालकहरूलाई प्रकट गर्नुभयो, किनकि पिता तपाईँलाई यही असल लाग्यो। मेरा पिताले सबै थोक मलाई सुम्पिदिनु भएको छ। पुत्र को हो भनी पिता बाहेक कसैले जान्दैन, पिता को हुनुहुन्छ भनी पुत्रले बाहेक र पुत्रले उहाँलाई जस कहाँ प्रकट गर्न इच्छा गर्दछ त्यसले बाहेक अरू कसैले जान्दैन। चेलाहरूतिर फर्केर उहाँले तिनीहरूलाई गुप्तमा भन्नुभयो, धन्य हुन् ती आँखा जसले तिमीहरूले देखेका यी कुराहरू देख्दछन्, किनकि म तिमीहरूलाई भन्दछु, धेरै अगमवक्ताहरू र राजाहरूले तिमीहरूले जे देख्दछौ ती देख्ने इच्छा गरेका थिए तर देखेनन्, र जे तिमीहरूले सुन्दछौ ती सुन्ने इच्छा गरेका थिए तर सुनेनन्। असल सामरीको दृष्टान्त। व्यवस्थाका एकजना पण्डित उहाँको परीक्षा गर्न खडा भए र यो प्रश्न गरे, गुरुज्यू, अनन्त जीवन प्राप्त गर्न मैले के गर्नुपर्छ? उहाँले तिनलाई भन्नुभयो, व्यवस्थामा के लेखिएको छ, तिमीले के पढ्यौ? तिनले भने, तैँले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले, आफ्नो सारा समझले र आफ्नो सारा मनले प्रेम गर र आफ्नो छिमेकीलाई आफैलाई झैँ प्रेम गर। उहाँले तिनलाई भन्नुभयो, तिमीले ठिक जवाफ दियौ, त्यसै गर र तिमी जिउनेछौ। तर तिनले आफूलाई धार्मिक देखाउने इच्छा गरेर येशूलाई भने, मेरो छिमेकी चाहिँ को हो त? येशूले जवाफ दिनुभयो, एकजना मानिस यरूशलेमबाट यरीहोतिर जाँदै थियो। त्यो डाकुहरूको फेला पर्यो। तिनीहरूले त्यसलाई नाङ्गै पारेर पिटे र अधमरो पारी छोडेर गए। संयोगले एकजना पुजारी त्यही बाटो भएर जाँदै थियो र त्यो अधमरो मान्छेलाई देखेर त्यो अर्कोपट्टि तर्केर गयो। त्यसै गरी एकजना लेवी पनि त्यस ठाउँमा आएर त्यसलाई देखेपछि अर्कोपट्टि तर्केर गयो। तर एकजना सामरी उसको यात्रामा जाँदै गर्दा त्यो मान्छे भएको ठाउँमा आइपुग्यो र त्यसलाई देखेर उसको मन दयाले भरियो र त्यस कहाँ गएर तेल र दागमद्द लगाएर त्यसका घाउहरूमा पट्टी बाँधिदियो र आफ्नै गधामाथि चढाएर त्यसलाई एउटा पौवामा ल्याई त्यसको हेरचाह गर्यो। भोलिपल्ट उसले चाँदीका 2 सिक्का पौवाको मालिकलाई दिएर भन्यो, यिनको हेरचाह गर र अरू बढी खर्च लागे म फर्केर आउँदा तिमीलाई तिरिदिनेछु। येशूले भन्नुभयो, तिम्रो विचारमा यी 3 जना मध्ये डाकुहरूका हातमा पर्ने मानिसको छिमेकी कुन चाहिँ ठहरियो? तिनले भने, त्यस मानिसमाथि दया देखाउने चाहिँ।
तब येशूले तिनलाई भन्नुभयो, जाऊ, तिमी पनि त्यसै गर। मार्था र मरियमको घर। उहाँहरू जाँदै गर्नुहुँदा उहाँ कुनै एउटा गाउँमा पस्नुभयो र मार्था नाउँ भएकी एउटी स्त्रीले उहाँलाई आफ्नो घरमा स्वागत गरिन्। मरियम नाउँ भएकी तिनकी एउटी बहिनी थिइन्। तिनी येशूका पाउनिर बसेर उहाँको वचन सुन्दथिन्, तर मार्था सेवा सत्कारको धेरै काममा अल्झिएकी थिइन्। तिनले येशू कहाँ आएर भनिन्, प्रभुज्यू, मेरी बहिनीले सेवा सत्कारको काममा मलाई एक्लै पारेकी छिन्। तपाईँ वास्ता राख्नुहुन्न? त्यसलाई भनिदिनुहोस् र त्यसले मलाई सघाओस्। तर येशूले जवाफ दिएर तिनलाई भन्नुभयो, मार्था, मार्था, तिमी धेरै कुराका विषयमा चिन्ता गर्छौ र व्याकुल हुन्छौ, तर आवश्यकता एउटै कुराको छ। त्यही असल कुरा मरियमले छानेकी छे, जो तिनीबाट खोसिने छैन। लूका अध्याय 11। प्रार्थनाबारे येशूको शिक्षा। उहाँ कुनै एक ठाउँमा प्रार्थना गरिरहनु भएको थियो। उहाँले प्रार्थना गरिसक्नु भएपछि चेलाहरूमध्ये एकजनाले उहाँलाई भने, हे प्रभु, यूहन्नाले आफ्ना चेलाहरूलाई सिकाए झैँ हामीलाई पनि प्रार्थना गर्न सिकाउनुहोस्। उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरूले प्रार्थना गर्दा यसो भन, हे पिता, तपाईँको नाउँ पवित्र गरियोस्, तपाईँको राज्य आओस्, हाम्रो दैनिक भोजन हामीलाई प्रतिदिन दिनुहोस्, हाम्रा पाप हामीलाई क्षमा गरिदिनुहोस्, किनकि हामी पनि हाम्रा विरुद्धमा अपराध गर्नेहरूलाई क्षमा गर्दछौँ, हामीलाई परीक्षामा पर्न नदिनुहोस्। अनि उहाँले तिनीहरूलाई भन्नुभयो, मानिलेऊ तिमीहरूमध्ये कसैको एकजना मित्र छ। तिनी मध्यरातमा उनी कहाँ गएर भन्दछन्, मित्र, मलाई 3वटा रोटी पैँचो देऊ, किनकि मेरा एकजना साथी यात्राबाट म कहाँ आएका छन् र तिनलाई खान दिन मसँग केही छैन। उनले भित्रबाट जवाफ दिएर भन्छन्, मलाई नझिन्ज्याउ, ढोका अब बन्द भइसकेको छ र मेरा केटाकेटीहरू मसँग ओछ्यानमा छन्। म उठेर तपाईँलाई केही दिन सक्दिनँ। म तिमीहरूलाई भन्दछु, मित्रताको नाताले उनले उठेर तिनलाई केही नदेलान्, तर तिनले खुरन्दार मागिरहेकाले उठेर उनले खाँचो परे जति तिनलाई दिनेछन्। म तिमीहरूलाई भन्दछु, माग त तिमीहरूलाई दिइनेछ, खोज त तिमीहरूले भेटाउनेछौ, ढकढक्याउ त तिमीहरूका निम्ति खोलिनेछ। किनकि हरेक जसले माग्छ त्यसले पाउँछ, जसले खोज्छ त्यसले भेटाउँछ र जसले ढकढक्याउँछ त्यसको निम्ति खोलिनेछ। तिमीहरूमध्ये कुन चाहिँ बुबा होला जसको छोराले रोटी माग्दा त्यसलाई ढुङ्गा देला, कि माछा माग्दा माछाको सट्टा सर्प देला, अथवा अन्डा माग्दा त्यसलाई बिच्छी देला? तिमीहरू दुष्ट भइकन आफ्ना छोराछोरीहरूलाई असल थोकहरू दिन जान्दछौ भने तिमीहरूका स्वर्गीय पिताले उहाँसँग माग्नेहरूलाई कति बढी गरेर पवित्र आत्मा दिनुहुन्छ। येशू र बालबिजुल। उहाँले एउटा भूत निकालिरहनु भएको थियो जो गुङ्गो थियो। भूत निस्केपछि त्यो गुङ्गो मान्छे बोल्न थाल्यो र मानिसहरू आश्चर्यचकित भए। तर तिनीहरूमध्ये कसै कसैले भने, भूतहरूको मालिक बालजिबुलद्वारा त्यसले भूतहरू निकाल्छ। अरूहरूले चाहिँ उहाँको परीक्षा गर्न उहाँसँग स्वर्गबाट एउटा चिन्ह मागे। तर तिनीहरूका विचार थाहा पाएर उहाँले तिनीहरूलाई भन्नुभयो, जुन राज्यमा फुट हुन्छ त्यो उजाड हुन्छ, जुन घरमा फुट हुन्छ त्यो नष्ट हुन्छ। शैतानको पनि आफैसँग फाटो भयो भने त्यसको राज्य कसरी टिक्ला? किनभने तिमीहरू भन्दछौ कि म बालजिबुलद्वारा भूतहरू धपाउँछु, म बालजिबुलद्वारा भूतहरू निकाल्दछु भने तिमीहरूका छोराहरूले कसद्वारा तिनीहरूलाई निकाल्छन्? तिनीहरूले नै तिमीहरूको न्याय गर्नेछन्। तर परमेश्वरको औँलाले म भूतहरू निकाल्छु भने परमेश्वरको राज्य तिमीहरू कहाँ आइसकेको छ। हतियारले सुसज्जित भई बलवान मानिसले आफ्नो घरको रक्षा गर्छ भने त्यसका माल सामानहरू सुरक्षित रहन्छन्। तर त्यसभन्दा बलवान मानिस आएर त्यसमाथि आक्रमण गरेर त्यसलाई जित्यो भने उसले भर परेका त्यसका जम्मै हतियारहरू खोसेर लैजान्छ र त्यसका माल सामानहरू लुटेर बाँड्छ। जो मेरो पक्षमा छैन त्यो मेरो विरुद्धमा हुन्छ र जसले मसँग बटुल्दैन त्यसले छरपष्ट पार्छ। जब अशुद्ध आत्मा मानिसबाट निस्केर जान्छ तब त्यो ओभानो ठाउँ हुँदो विश्राम खोज्न जान्छ र कतै कुनै स्थान नपाउँदा त्यसले भन्छ, म निस्केर आएको मेरै घरमा फर्केर जान्छु।
जब त्यो फर्केर आउँछ, त्यसले त्यो घर बढारेर सजाइराखेको भेटाउँछ। तब त्यो गएर आफूभन्दा ज्यादै दुष्ट अरू 7वटा आत्माहरूलाई साथमा ल्याउँछ र तिनीहरू भित्र पस्छन् र त्यहाँ बास गर्छन् र त्यस मानिसको पछिल्लो दशा पहिलेको भन्दा झन खराब हुन्छ। उहाँले यी कुरा बोल्दा बोल्दै भिडबाट कुनै स्त्रीले चिच्याएर भनी, धन्य त्यो नारी जसले तपाईलाई गर्भधारण गरिन् र आफ्नो दुध खुवाइन्। तर उहाँले भन्नुभयो, बरु तिनीहरू धन्य हुन् जसले परमेश्वरको वचन सुन्छन् र पालन गर्छन्। योनाको चिन्ह। भिडहरू थुप्रँदै जाँदा उहाँले भन्नुभयो, यो पुस्ता दुष्ट पुस्ता हो, यसले चिन्ह खोज्दछ, तर योनाको चिन्ह बाहेक यसलाई अरू कुनै चिन्ह दिइने छैन। किनकि जुन रीतिले योना निनवेका मानिसहरूका निम्ति चिन्ह भएथे, त्यही रीतिले मानिसको पुत्र पनि यस पुस्ताको निम्ति चिन्ह हुनेछ। न्यायमा यस पुस्ताका मानिसहरूसँग दक्षिण देशकी रानीले उठेर यिनीहरूलाई दोषी ठहराउनेछिन्, किनकि तिनी पृथ्वीको पल्लो छेउबाट सलोमनको बुद्धि सुन्नलाई आएकी थिइन्। तर हेर, यहाँ एकजना छ जो सलोमनभन्दा महान छ। निनवेका मानिसहरूले न्यायमा यस पुस्तासँग खडा भएर यसलाई दोषी ठहराउनेछन्, किनकि तिनीहरूले योनाको प्रचारमा पश्चाताप गरेथे र हेर, यहाँ एकजना छन् जो योनाभन्दा महान छ। शरीरको बत्ती। कसैले बत्ती बालेर गुप्त स्थानमा अथवा भाँडामुनि राख्दैन, तर भित्र पस्नेहरू सबैले उज्यालो देखुन् भनेर सामदानमा राख्दछन्। तिम्रो शरीरको बत्ती तिम्रो आँखा हो। तिम्रो आँखा ठिक छ भने तिम्रो सारा शरीर उज्यालो हुन्छ, तर त्यो खराब छ भने त तिम्रो शरीर पनि अँध्यारो हुन्छ। यसकारण होसियार हौ, तिमीमा भएको उज्यालो अँध्यारो नहोस्। यदि तिमीहरूको सम्पूर्ण शरीर उज्यालोले पूर्ण छ भने तथा कुनै भाग अँध्यारो छैन भने त्यो सम्पूर्ण उज्यालो हुन्छ, जसरी बत्तीको किरणले तिमीहरूलाई उज्यालो दिन्छ। फरिसीहरूलाई धिकार। येशू बोलिसक्नु भएपछि एकजना फरिसीले उहाँलाई भोजनमा निम्तो गरे। उहाँ घरभित्र पसेर खान बस्नुभयो, तर खाना अघि उहाँले हात नधुनु भएको देखेर ती फरिसी छक्क परे। तर प्रभुले तिनलाई भन्नुभयो, तिमी फरिसीहरू कचौरा र थालको बाहिरपट्टि त माझ्दछौ, तर तिमीहरूको भित्रपट्टि लुट र दुष्टताले भरिएको हुन्छ। मूर्ख मानिस हो, जसले बाहिरको भाग बनायो त्यसले नै भित्रको पनि बनाएको होइन र? तर भित्रको थोक दान स्वरूप देऊ र तिम्रो निम्ति सबै कुरा शुद्ध हुनेछ। तर तिमी फरिसीहरूलाई धिक्कार, किनकि तिमीहरू पुदिना, आरुद र हरेक जडीबुटीको दशांश दिन्छौ, तर न्याय र परमेश्वरका प्रेमको उपेक्षा गर्दछौ। तर अरू कामको पनि उपेक्षा नगरी यी काम पनि तिमीहरूले गर्नुपर्ने थियो। तिमी फरिसीहरूलाई धिक्कार, किनकि तिमीहरू सभाघरहरूमा मुख्य मुख्य आसन र बजारहरूमा अभिवादन लिन रुचाउँछौ। तिमीहरूलाई धिक्कार, किनकि तिमीहरू ती चिहानहरू जस्ता छौ जो देखिँदैन अनि चालै नपाई मानिसहरू ती माथि हिँड्छन्। व्यवस्थाका पण्डितहरूमध्ये एकजनाले उहाँलाई भने, गुरुज्यू, यी कुरा गरेर तपाईँले त हाम्रो पनि बेइज्जत गर्नुहुन्छ। उहाँले भन्नुभयो, तिमी व्यवस्थाका पण्डितहरूलाई पनि धिक्कार, किनकि बोक्न नसक्ने भारी मानिसहरूमाथि तिमीहरू लाद्दछौ, तर तिमीहरू आफै चाहिँ एक औँलाले पनि ती भारीहरू छुँदैनौ। तिमीहरूलाई धिक्कार, किनकि तिमीहरूका पुर्खाहरूले मारेका अगमवक्ताहरूका चिहान तिमीहरू बनाउँछौ। यसरी तिमीहरू आफ्ना पुर्खाहरूका काममा साक्षी छौ र तिनीहरूसँग सहमत हुन्छौ, किनकि तिनीहरूले उनीहरूको हत्या गरे र तिमीहरू चाहिँ उनीहरूका चिहान बनाउँछौ। यसैले परमेश्वरको बुद्धिले पनि भन्दछ, म तिनीहरू कहाँ अगमवक्ताहरू र प्रेरितहरू पठाउनेछु, उनीहरूमध्ये कसैलाई तिनीहरूले मार्नेछन् र कसैलाई सताउनेछन्। संसारको सुरुदेखि सबै अगमवक्ताहरूका रक्तपातको लेखा यस पुस्तासँग लिइनेछ। हो, म तिमीहरूलाई भन्दछु, हाबिलको रगतदेखि लिएर वेदी र मन्दिरको पवित्र स्थानको माझमा मारिएका जकरियासम्मका रगतको लेखा यस पुस्तासँग लिइनेछ। तिमी व्यवस्थाका पण्डितहरूलाई धिक्कार, किनकि तिमीहरूले ज्ञानको साँचो लिन त लियौ, तर तिमीहरू आफै पनि भित्र प्रवेश गरेनौ अनि अरू पस्नेहरूलाई पनि रोक्यौ। जब उहाँ त्यहाँबाट निस्कनुभयो, तब शास्त्रीहरू र फरिसीहरूले उहाँको घोर विरोध गर्दै धेरै विषयहरूमा उहाँलाई प्रश्न गर्न थाले र उहाँको मुखबाट निस्केको कुरामा उहाँलाई पक्रने दाउमा बसे।